तपाई यति बेला हेर्दै हुनुहुन्छ Kalika News Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Kalika News Nepal YouTube channel. लुकेर रहेका प्रतिभा, पीडा सहेर बसेका पीडितका समस्या र संसारभरिका ताजा जानकारी हामी तपाईमा पुर्याउने अभियानमा छौँ। त्यसै अभियान अन्तर्गत आज हामी जाजरकोटको सेफु खोलामा आएका छौँ। जाजरकोटको सेफु खोलामा जन्मिनुभएका एकदमै मिठा मिठा साहित्यिक रचना गर्नुहुने एकजना स्रष्टा हुनुहुन्छ। आज हामी उहाँसँग मिठो कुराकानी गर्नेछौँ। यो भिडियो तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु र Kalika News Nepal YouTube channel तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र यस च्यानलबाट आउने ताजा ताजा भिडियोहरू तपाईँले सुन्नको लागि, हेर्नको लागि सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्दै म आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। कालिका न्युज नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आरामै छु।
हामी कुराकानीको सुरु गर्नुभन्दा पहिले यहाँको परिचयबाटै कुराकानीको सुरुवात गर्छौँ।
हजुर, मेरो परिचय कल्पना सिंह,
हजुर
जाजरकोट हो खासै म जन्मिएको, अहिले बसाइ दाङतिर छ हाल।
हजुर
अहिले विशेष गाउँघरतिरै छु, यतैतिर बसिरहेको छु।
हजुर। यहाँले निकै मिठा मिठा साहित्यिक रचनाहरू गर्नुहुन्छ भन्ने कुरा सुनेर यहाँलाई खोज्दै खोज्दै हामी यहाँसम्म आएका छौँ। खासै यहाँले कुन कुन रचनाहरू गर्नुहुन्छ?
मैले खासै विशेष गरी गजल लेख्छु मैले, त्यसभित्र मुक्तकहरू पनि लेख्छु।
हजुर
फेभरेट भनेको मेरो खासै गजल नै लेख्छु अहिले।
हजुर हजुर हजुर।
गजल
आजसम्म कतिवटासम्म लेख्नुभयो यहाँले गजलहरू?
त्यस्तै 200-300 जति लेखेँ होला लेख्नु त, अरू अब विशेष 200-300 जति, अरू त यस्तै भर्खरै भर्खरै हो।
हजुर हजुर।
म पनि साहित्यमा जोइन भएको लगभग भर्खरै हो, भर्खरै हो।
यति बेला हामी एउटा गजल सुन्छौँ र हाम्रा दर्शकवृन्दहरूलाई एउटा गजल सुनाउँछौँ। कुन गजल सुनाउनुहुन्छ?
Thank you. म हजुरलाई एउटा मेरो गजल सुनाउँछु। मेरो एउटा फेभरेट गजल पनि हो, मन परेको गजल पनि हो, म त्यही सुनाउँछु। पहिलो गजल यस्तो छ।
हजुर
ऊ सजिलै धनी भएको रहेछ प्यार बेचेर, ऊ सजिलै धनी भएको रहेछ प्यार बेचेर, म झन गरिब भएँ आफ्नो विचार बेचेर, म झन गरिब भएँ आफ्नो विचार बेचेर, तिमीले जाबो एउटा माखो मार्न सकेनौ, तिमीले जाबो एउटा माखो मार्न सकेनौ, मित्र तिमी जाऊ चुरा किन तलवार बेचेर, म झन गरिब भएँ आफ्नो विचार बेचेर, आउँछ कि आउँदैन परदेशी फेरि फर्किएर, आउँछ कि आउँदैन परदेशी फेरि फर्किएर, आउँछ कि आउँदैन परदेशी फेरि फर्किएर, जाँदा रुँदै गएको आफ्नो घरबार बेचेर, जाँदा रुँदै गएको हो आफ्नो घरबार बेचेर, म झन गरिब भएँ आफ्नो विचार बेचेर, धनीले यो सरकारलाई खाए जसरी, धनीले यो सरकारलाई खाए जसरी, धनीले यो सरकारलाई खाए जसरी, हामी गरिबलाई खाइदिन्छ सरकार बेचेर, म झन गरिब भएँ आफ्नो विचार बेचेर, उपभोक्तालाई पनि कुनै गुनासो रहेनछ, उपभोक्तालाई पनि कुनै गुनासो रहेनछ, उपभोक्तालाई पनि कुनै गुनासो रहेनछ, कर्मचारी मालामाल छन् पोल अनि तार बेचेर, ऊ सजिलै धनी भएको रहेछ प्यार बेचेर, म झन गरिब भएँ आफ्नो विचार बेचेर। हस् त, धन्यवाद।
हजुर, एकदमै मिठो छ।
हजुर, thank you.
यो कस्तो अवस्थामा रचना गर्नुभयो यहाँले?
यो कस्तो अवस्थामा भने अब जुनसुकै अवस्थामा पनि गजलहरू रच्न त सकिन्छ होइन, कविताहरू जस्तो कतिपय मान्छेले आफ्नो मनका भावनाहरू यस्तो व्यक्त गर्छन् भने, अनि प्रायः जसो साहित्यकारले समय सान्दर्भिक अनुसार जस्तो माया प्रेमको मात्रै नभएर जस्तो समाजमा घटेका घटनाहरू सबै लिएर होइन यसरी रचना गरिन्छ।
हजुर हजुर
सकभर त गजलहरू यस्तो कोर्दाखेरि एकान्त ठाउँ विशेष गरी यस्तै यस्तै गरेर रचिन्छ।
हजुर
मैले पनि त्यही अनुसारले एक बेला रचेको गजल हो यो, यसरी रचेको थिएँ।
हजुर। अहिले हाम्रो नेपालको पछिल्लो परिवेश, हाम्रा धेरै लाखौँ करोडौँ नेपाली दाजुभाइहरू अहिले विदेशी भूमिमा हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूको पीडा र नेपालको केही अवस्थालाई झल्काउँछ यो गजलले।
हजुर हजुर हजुर।
निकै मिठो छ। अनि तपाईँले खास यो साहित्यिक सिर्जना गर्न थाल्नु भएको कति वर्ष जति भयो?
मैले साहित्यिक सिर्जना गर्न थालेको त धेरै अगाडिदेखिबाट नै हो।
हजुर।
वास्तवमा पहिले सुर्खेत बस्थेँ।
हजुर।
सुर्खेत बस्दाखेरि नै जे होस् धेरै त लेख्थिनँ त, त्यहाँको सुर्खेतको माहौल असाध्यै थियो त्यति बेला।
हजुर।
एकचोटि म कार्यक्रम पनि गएको थिएँ, त्यहाँ एउटा दिदीहरू अन्जु स्मारिकाहरू अनि उहाँहरूलाई देखेको थिएँ।
हजुर।
पछि मैले एउटा गजल पनि वाचन गरेको थिएँ त्यो कार्यक्रममा।
हजुर।
त्यस पछाडि अनुपम करार हुनुहुन्छ त्यति बेला, एउटा दिदी हुनुहुन्थ्यो। अनि एकदमै जाजरकोटमा राम्रो लेख्ने भनेको भोलि उदाउँदो स्रष्टा भनेको एउटा बहिनी देखेर खुसी लाग्यो भनेर भन्नुभएको थियो।
हजुर हजुर।
वास्तवमा हाम्रो गाउँमा यस्तो गजल साहित्यिकहरू धेरै बुझ्दैन मान्छेहरूले होइन, अब त्यस्तो खासै पनि हुँदैन।
हजुर।
तलतिर त अब धेरै माहौल छ अहिले गजलको।
हजुर।
त्यस पछाडि मलाई पछि सुरुमा आइसकेपछि म दाङ बसेँ।
हजुर।
दाङ बसिसकेपछि त्यहाँ धेरैजना स्रष्टा अग्रजहरू हुनुहुन्थ्यो, अनुजहरू हुनुहुन्थ्यो।
हजुर।
जस्तो म उहाँलाई लेख है, तिमीले लेख्नुपर्छ, तिमी गाउँको मान्छे भएर लेख्न सिक्नुपर्छ भनेर मलाई एकदमै साथ दिने एउटा कैलालीको हुनुहुन्छ दीर्घराज प्रेसी, म उहाँलाई सम्झिन्छु यतिखेर।
हजुर।
उहाँले मलाई हर कुरामा साथ दिनुहुन्थ्यो। त्यस्तै खगेन्द्र गिरी कोपिला दाई, दिपदर्शन दाई जाजरकोटकै हुनुहुन्छ।
हजुर।
अनि उहाँहरू सबै एकदमै मेरा शुभचिन्तकहरू, उहाँहरूलाई पनि सम्झिन्छु। उहाँहरूले पनि मलाई एकदमै प्रेरणा दिने, त्यो भएर पनि मैले एउटा लेख्न थालनी गरेँ। पछाडि गरिसकेपछि बिस्तारै क्रमशः लेख्दैछु म पनि होइन।
हजुर। हजुर। हजुर।
धेरै ठुला ठुला अग्रजहरू पनि हुनुहुन्छ, ठुला ठुला कार्यक्रमहरू पनि हुन्छ, साहित्य कार्यक्रम होइन।
हजुर।
अब म पनि लेख्दैछु जाजरकोटबाट, कहाँसम्म पुगिन्छ त्यो थाहा छैन।
जाजरकोटमा धेरै स्रष्टाहरू हुनुहुन्छ यहाँ जस्तै।
हजुर हजुर
जाजरकोटलाई एउटा साहित्यको भूमि भनेर पनि हामी चिन्छौँ। जाजरकोटमा धेरै नवस्रष्टाहरू हुनुहुन्छ, धेरै भाइहरू पनि राम्रो राम्रो साहित्यिक रचनाहरू गर्नुहुन्छ। त्यहाँमध्ये यहाँले पनि धेरै राम्रो खालको साहित्यिक रचनाहरू गर्नुहुँदो रहेछ। बल्ल हामीले यहाँलाई भेट्न पायौँ, निकै खुसी लागेको छ।
हजुर।
यति बेला हामी अर्को कुनै रचना सुन्छौँ।
हुन्छ, म यति बेला एउटा माया प्रेम सम्बन्धीको रचना तपाईँहरूलाई सुनाउँछु।
हजुर।
यस्तो छ। हजुरलाई भेट्ने विचार गरेर आइसकेँ, हजुरलाई भेट्ने विचार गरेर आइसकेँ, कपाल बाटेर श्रृङ्गार गरेर आइसकेँ।
हजुर।
हजुरलाई भेट्ने विचार गरेर आइसकेँ, कपाल बाटेर श्रृङ्गार गरेर आइसकेँ। स्वीकार गर्ने या नगर्ने त्यो हजुरको विचार, स्वीकार गर्ने या नगर्ने त्यो हजुरको विचार। आइसकेँ म त सात समुद्र पार गरेर आइसकेँ, कपाल बाटेर श्रृङ्गार गरेर आइसकेँ। हजुरलाई भने अझै हतार भएको रहेनछ, हजुरलाई भने अझै हतार भएको रहेनछ, हजुरलाई भने अझै हतार भएको रहेनछ। म भएकी सोचेँ हतार हतार गरेर आइसकेँ, कपाल बाटेर श्रृङ्गार गरेर आइसकेँ। एउटा मान्छेले उद्धारमा सहयोग गरेन र मर्यो, एउटा मान्छेले उद्धारमा सहयोग गरेन र मर्यो। एउटा मान्छेलाई भने उद्धार गरेर आइसकेँ, कपाल बाटेर श्रृङ्गार गरेर आइसकेँ। हजुरलाई भेट्ने विचार गरेर आइसकेँ। दुश्मनको प्रतिक्रिया के आउँछ हेर्न बाँकी छ, दुश्मनको प्रतिक्रिया के आउँछ हेर्न बाँकी छ, दुश्मनको प्रतिक्रिया के आउँछ हेर्न बाँकी छ। मैले आफू मरेको प्रचार प्रसार गरेर आइसकेँ, मैले आफू मरेको प्रचार प्रसार गरेर आइसकेँ। हजुरलाई भेट्ने विचार गरेर आइसकेँ, कपाल बाटेर श्रृङ्गार गरेर आइसकेँ। हस् त, धन्यवाद।
हजुर, एकदमै राम्रो छ, एकदमै मिठो छ।
हजुर
यो आफ्नै घटनालाई नियालेर यहाँले यो रचना गर्नुभएको हो या अरूको घटनालाई नियालेर गर्नुभयो, के हो यो?
हजुर। हस्। यो खास चाहिँ अब आफ्नो घटनालाई पनि भन्न मिल्यो होइन। अब यस्तै घटनासँग जोडिएका बाहिरका समय सान्दर्भिक घटनाहरू पनि हुन्छन्।
हजुर। हजुर।
यस्तै सबै कुरामा मेल खान्छ जीवनमा। जस आफ्नो
यहाँलाई त यो परेको छ या छैन?
कहिलेकाहीँ पऱ्यो होला यो अवस्थासम्म आइपुग्दा सम्म पनि होइन।
हजुर।
अनि त्यस्तै त्यही समय सान्दर्भिक अनुसार लेखेको गजल हो यो।
हजुर, एकदमै मिठो छ।
हजुर।
आजसम्म यहाँले गजल कति जति लेख्नु भएको छ?
मैले आजसम्म त्यही 200-300को हाराहारीमा लेखेको छु।
हजुर।
हजुर।
त्यो मध्येको अर्को हामी एउटा केही सुन्छौँ, अर्को रचना।
हजुरलाई एउटा गजल सुनाउँछु। नराम्रो भएको रहेछ ऊ राम्रोमा टेकेर, अब पानी बन्न सकिन आगोमा टेकेर। नराम्रो भएको रहेछ ऊ राम्रोमा टेकेर, अब पानी बन्न सकिन्न आगोमा टेकेर। यो मनमा बसाएको एउटा प्रिय मान्छे, यो मनमा बसाएको एउटा प्रिय मान्छे उभिएको छ आखिर टाउकोमा टेकेर, उभिएको छ आखिर टाउकोमा टेकेर, अब पानी बन्न सकिन्न आगोमा टेकेर। रातो खतराको चिन्ह हो भन्ने थाहा छ, रातो खतराको चिन्ह हो भन्ने थाहा छ, रातो खतराको चिन्ह हो भन्ने थाहा छ, र पनि चलेकै छ जिन्दगी रातोमा टेकेर, अब पानी बन्न सकिन्न आगोमा टेकेर। गाउँको अँध्यारोबाट बाबे सर्दै भोलि, गाउँको अँध्यारोबाट बाबे सर्दै भोलि, गाउँको अँध्यारोबाट बाबे सर्दै भोलि, राजधानी पुग्नुपर्छ उज्यालोमा टेकेर, राजधानी पुग्नुपर्छ उज्यालोमा टेकेर, अब पानी बन्न सकिन्न आगोमा टेकेर। कति अहम लिनु कति घमण्ड गर्नु, कति अहम लिनु कति घमण्ड गर्नु, आखिर मर्नु छ हामी यही माटोमा टेकेर। नराम्रो भएको रहेछौ राम्रोमा टेकेर, अब पानी बन्न सकिन्न आगोमा टेकेर। हस्त धन्यवाद।
हजुर, निकै मिठो छ यो पनि। निकै राम्रा राम्रा साहित्यिक रचनाहरू गर्नुहुँदो रहेछ। आज प्रत्यक्ष सुन्न पाइयो, निकै खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो हजुरहरूलाई भेटेर।
यी गजलहरूलाई किताबमा निकाल्ने सोच गर्नु भएको छ या डायरीमै सीमित हुने हुन्, के हो?
सोच त सङ्ग्रहको लागि तयारी गर्ने सोच नै हो मेरो।
हजुर
योभन्दा अगाडि पनि मैले एउटा सोच गरेको थिएँ। अब त्यसो सामाजिक सञ्जालमा पनि यसरी राख्नुपर्छ, एउटा निकाल्नुपर्छ किताब भनेर भन्नुभएको थियो होइन, त्यसरी नै अब मैले गरेको थिएँ।
हजुर
त्यस तयारीमै छु, तयारीमै छ, निकाल्ने तयारीमा छु।
हजुर, कहिलेसम्म निकाल्नुहुन्छ?
लगभग अब कहिलेसम्म हुन्छ हेरौँ, त्यो तयारी सिद्धियो भने चाहिँ सायद बाहिर आउँछ किताब पनि।
यहाँको यो चाहना लक्ष्य सफल होस्। हामी छिट्टै यहाँको नामबाट छापिएको, यहाँका हातहरूले लेखेर छापिएका गजलहरू हामी छिटै पढ्न र सुन्न पाऊँ। हामी तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
हस् त, धन्यवाद त्यसको लागि।
हजुर, यति बेला हामी अर्को कुनै रचना सुन्छौँ अनि हामी छुट्टिन्छौँ। अर्को रचना सुनाउनु।
यो पनि एउटा माया प्रेम सम्बन्धीकै गजल छ होइन, यसलाई मैले
हजुर, अलि बढी माया प्रेमकै लेख्नुहुन्छ है के हो?
लेख्नु त अरू पनि लेख्छु तर यो त्यही नै छ, यही सुनाउँछु मैले होइन।
हजुर।
लागेर हजुरको पछि पछि बानी बर्बाद भयो, लागेर हजुरको पछि पछि बानी बर्बाद भयो, हजुरकै कारण मेरो यो जवानी बर्बाद भयो। लागेर हजुरको पछि पछि बानी बर्बाद भयो, हजुरकै कारण मेरो यो जवानी बर्बाद भयो। खसालेको भए समुद्र बन्थ्यो होला, खसालेको भए समुद्र बन्थ्यो होला, खसालेको भए समुद्र बन्थ्यो होला, मैले राखेर यी आँखामा पानी बर्बाद भयो, मैले राखेर यी आँखामा पानी बर्बाद भयो, हजुरकै कारण मेरो यो जवानी बर्बाद भयो। केही अर्ती नदिएर बाले संसार छाडे, केही अर्ती नदिएर बाले संसार छाडे, त्यसपछि आमाको परानी बर्बाद भयो, त्यसपछि आमाको परानी बर्बाद भयो, हजुरकै कारण मेरो यो जवानी बर्बाद भयो। बजारको भाउ नबुझी मलाई किन्नुभयो, बजारको भाउ नबुझी मलाई किन्नुभयो, बजारको भाउ नबुझी मलाई किन्नुभयो, मलाई थाहा छ हजुरको लगानी बर्बाद भयो, मलाई थाहा छ हजुरको लगानी बर्बाद भयो, हजुरकै कारण मेरो यो जवानी बर्बाद भयो। ऊ न रुन सक्ने न हाँस्न सक्ने भयो, ऊ न रुन सक्ने न हाँस्न सक्ने भयो, ऊ न रुन सक्ने न हाँस्न सक्ने भयो, मैले उसलाई सुनाएर कहानी बर्बाद भयो, हजुरकै कारण मेरो जवानी यो जवानी बर्बाद भयो। यसरी मेरो गाउँलाई पाखे सोचेको थियो, यसरी मेरो गाउँलाई पाखे सोचेको थियो, यसकारण तिम्रो राजधानी बर्बाद भयो, लागेर हजुरको पछि पछि बानी बर्बाद भयो, हजुरकै कारण मेरो यो जवानी बर्बाद भयो। हस्त
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्छ Kalika news Nepal YouTube channel. यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र नयाँ नयाँ भिडियोहरूको ताजा अपडेट पाउनको लागि छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। आज हामीले जाजरकोटी साहित्यकार, स्थानीय साहित्यकार, उहाँले निकै मिठा गजलहरू त्यसै गरी मुक्तकहरू लेख्नुहुन्छ। बेसी गरी उहाँले गजलमै बेसी कलम चलाउने गर्नुभएको रहेछ। हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। कुराकानीमा यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
हजुर, यति बेला हामी फेरि अर्को गजल सुन्छौँ।
हजुर धन्यवाद। एउटा गजल म सुनाउँछु फेरि पनि।
हजुर।
आउँछ हरेक बार हरेक साल ल्याएर आउँछ, आउँछ हरेक बार हरेक साल ल्याएर आउँछ, पापी समयले गाउँमा अनिकाल ल्याएर आउँछ। आउँछ हरेक बार हरेक साल ल्याएर आउँछ, पापी समयले गाउँमा अनिकाल ल्याएर आउँछ। सडक बालबालिका चिसोले निदाउन सक्दैनन्, सडक बालबालिका चिसोले निदाउन सक्दैनन्, सडक बालबालिका चिसोले निदाउन सक्दैनन्। सरकार खानेकुरा दिन्छ न तिरपाल ल्याएर आउँछ, सरकार खानेकुरा दिन्छ न तिरपाल ल्याएर आउँछ। पापी समयले गाउँमा अनिकाल ल्याएर आउँछ। भर्खर एउटा मान्छे देश बदल्छु भन्दै हिँडेको छ, भर्खर एउटा मान्छे देश बदल्छु भन्दै हिँडेको छ, भर्खर एउटा मान्छे देश बदल्छु भन्दै हिँडेको छ। हेरौँ उसले फेरि अर्को के के बवाल ल्याएर आउँछ, हेरौँ उसले फेरि अर्को के के बवाल ल्याएर आउँछ। पापी समयले गाउँमा अनिकाल ल्याएर आउँछ। गरिब केटी भनेर छोराको प्यार छुटाउनु भयो आमा, गरिब केटी भनेर छोराको प्यार छुटाउनु भयो आमा, गरिब केटी भनेर छोराको प्यार छुटाउनु भयो आमा। हेर्नुहोला छोराले अब कस्तो हाल ल्याएर आउँछ, हेर्नुहोला अब छोराले कस्तो हाल ल्याएर आउँछ। पापी समयले गाउँमा अनिकाल ल्याएर आउँछ। कसम मलाई मर्नु न बाँच्नु त्यसपछि भइदिन्छ, कसम मलाई मर्नु र बाँच्नु त्यसपछि भइदिन्छ, कसम मलाई मर्नु र बाँच्नु त्यसपछि भइदिन्छ। जब प्रेमीले हराउन मलाई बाक्चा ल्याएर आउँछ, आउँछ हरेक बार हरेक साल ल्याएर आउँछ। पापी समयले गाउँमा अनिकाल ल्याएर आउँछ। धन्यवाद।
हजुर, निकै मर्मस्पर्शी रचना छ, निकै मन छुयो मेरो। त्यसै गरी हाम्रा दर्शक श्रोताहरूको पनि मन छुयो होला। यदि उहाँका रचनाहरू तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै हामी यति बेला उहाँको अर्को पनि रचना सुन्छौँ।
धन्यवाद छ। यस मानेमा के छ विचार जनता जान्न चाहन्छ। यो विषय जनता सम्बन्धी गजल हो।
हजुर,
यस मानेमा के छ विचार जनता जान्न चाहन्छ, कहिले हुन्छ राम्रो सरकार जनता जान्न चाहन्छ। यस मानेमा के छ विचार जनता जान्न चाहन्छ, कहिले हुन्छ राम्रो सरकार जनता जान्न चाहन्छ। तिमी मलाई प्रेम गर्छौ भन्दै बार बार सताउने गर्छौ, तिमी मलाई प्रेम गर्छौ भन्दै बार बार सताउने गर्छौ, भन साँचो हो कि झुटो प्यार जनता जान्न चाहन्छ, भन साँचो हो कि झुटो प्यार जनता जान्न चाहन्छ। उता नारीत्वको बखानमा ठुला ठुला भाषण छाड्दा, उता नारीत्वको बखानमा ठुला ठुला भाषण छाड्दा, उता नारीत्वको बखानमा ठुला ठुला भाषण छाड्दा, कता चलिरहेछ देह व्यापार जनता जान्न चाहन्छ, कता चलिरहेछ देह व्यापार जनता जान्न चाहन्छ। दिनौँ सिमाना बेचिरहने देशलाई टुक्राउन खोज्ने, दिनौँ सिमाना बेचिरहने देशलाई टुक्राउन खोज्ने, कहाँ बस्छन् देशका गद्दार जनता जान्न चाहन्छ, कहाँ बस्छन् देशका गद्दार जनता जान्न चाहन्छ। कहिले हुन्छ राम्रो सरकार जनता जान्न चाहन्छ। जनताहरू असारे क्रान्तिमा गह गह उर्तिसके, जनताहरू असारे क्रान्तिमा गह गह उर्तिसके, ए सरकार लागेन कि असार जनता जान्न चाहन्छ। यस मानेमा के छ विचार जनता जान्न चाहन्छ, कहिले हुन्छ राम्रो सरकार जनता जान्न चाहन्छ। हस् त, धन्यवाद।
वाउ, निकै मर्मस्पर्शी अनि त्यसै गरी समय सान्दर्भिक गजल सुनाउनु भयो।
गजल
एकदमै मिठा मिठा मन छुने साहित्यिक रचनाहरू गर्नुहुँदो रहेछ, बल्ल आज थाहा भयो। यहाँको भविष्य उज्जवल हुँदै जाओस्, साहित्यमा यहाँको कलम अझै निखारिँदै जाओस्, हामी कामना पनि गर्छौँ।
धन्यवाद। धन्यवाद छ।
र हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि आएका छौँ। अन्त्यमा अर्को कुनै एउटा रचना सुन्छौँ, त्यस पछाडि हामी छुटिन्छौँ।
ओके, धन्यवाद छ। मलाई यसमा बोलाइदिनु भयो, हजुरहरू खोज्दै खोज्दै आउनुभयो, त्यसको लागि पनि म अब अन्त्यमा एउटा गजल सुनाएर छुट्टिन्छु।
हजुर,
कसैको मुख बाहिर त कसैको मन बाहिर, कसैको मुख बाहिर त कसैको मन बाहिर, कस्तो कस्तो देखिन्छ घरको आँगन बाहिर। कसैको मुख बाहिर त कसैको मन बाहिर, कस्तो कस्तो देखिन्छ घरको आँगन बाहिर। मबाट टाढिएर त सजिलै जान्छु भन्छौ, मबाट टाढिएर त सजिलै जान्छु भन्छौ, मबाट टाढिएर त सजिलै जान्छु भन्छौ, तिमी रहन सक्दैनौ मुटुको धड्कन बाहिर, तिमी रहन सक्दैनौ मुटुको धड्कन बाहिर, कस्तो कस्तो देखिन्छ घरको आँगन बाहिर। भित्र दुःख पीडा रोग शोकले शोकाकुल छ, भित्र दुःख पीडा रोग शोकले शोकाकुल छ, देख्नलाई हाँसी खुसी देखिन्छ जीवन बाहिर, कस्तो कस्तो देखिन्छ घरको आँगन बाहिर। लास शेर सुन्नुहोस् है त यो।
हजुर,
लास नाङ्गै ढाकिएको छ कफनभित्र, लास नाङ्गै ढाकिएको छ कफनभित्र, पैसाको माला राखिएको छ कफन बाहिर, कस्तो कस्तो देखिन्छ घरको आँगन बाहिर। बलात्कार गरेर सडकमा फालिएकी चेलीको, बलात्कार गरेर सडकमा फालिएकी चेलीको रोगी थिइन् भन्ने आयो मृत्युको कारण बाहिर, कसैको मुख बाहिर त कसैको मन बाहिर, कस्तो कस्तो देखिन्छ घरको आँगन बाहिर। हस् त, धन्यवाद।
एकदमै एकदमै मिठो, एकदमै मन छुने गजल सुनाउनु भयो।
हजुर,
यहाँसँग मिठो भलाकुसारी भयो, यहाँसँग रमाइलो कुराकानी भयो, त्यसको लागि समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँको कलालाई सम्मान गर्दै यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र अहिलेसम्म तपाईँले कालिका न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला र अहिलेसम्म यो भिडियो हेरेर साथ दिने सम्पूर्ण दर्शक तथा श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै आजको यस एपिसोडबाट म हिरा परियार पनि अर्को एपिसोडको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। नमस्ते।